अहिले चिसो लाग्यो।
यो बलिवाला लाग्नुपर्ने होइन।
अदम पनि ल्याउनु।
तल उसमा चाहिँ यो छ नि,
यही त यिनीहरूको फोटो आउनुपर्ने असली।
यो नानी यो सन्चै क्या?
हेलो नमस्ते, गुड मर्निङ।
यत्तिकै म मेरो मोबाइलको लागि पर्खाएको छु क्या, टोलेर हिँड्दै गएर पनि त हुन्छ सबै एकछिनमै
हामी चाहिँ भेडो किन्न जाँदैछौँ, एउटा खसी खाने प्लान छ। ढोटा चौरमा छौँ। यो चाहिँ ढोटा चौर। हामी ढोटा चौरमा एउटा खसी किनेर भेडो किनेर भेडो खाँदैछौँ। ऊ अङ्कल अगाडि अगाडि हिँडिरहेको छ, केटाहरू पछाडि आउँदैछन्, आधा टिम अझ पछाडि आउँदैछ। खास हामी यहाँ आछौँ चाहिँ किनभनेदेखि हाम्रो एउटा युट्युब च्यानल थियो सानो सानो, त्यसमा खेलीमालीको कहिलेकाहीँ यसो टाइम पासको लागि भिडियो राख्थ्यौँ। भिडियो राख्दा राख्दै 100K subscribe पुगे। दर्शकहरूले चाहिँ एकदम माया साथ सपोर्ट दिनुभयो, त्यसको लागि चाहिँ एकदम हामी थ्याङ्कफुल छौँ। अनि त्यसपछि अब त्यो युट्युबले पनि एउटा अब सिल्भर प्ले बटन चाहिँ 100K subscribe पुगेपछि पठाइदिएछ। त्यसको चाहिँ यसो न अनबक्सिङ पनि गरौँ अनि अब खाम रमाइलो गरौँ। दसैँको रमाइलो खासै भएन। अनि तिहार पनि आउँदैछ, अब तिहारमा पनि अब कोही कतै कोही कतै लगभग जाने सम्भावना हुन्छ तिहारमा अब टिका लगाउनुलाई भनेर अब ढोटा चौर जाउँ भनेर आइरहेछौँ भनौँ। टिम छ, सबैजना छौँ, लगभग हामी 20-22 जना छौँ। अनि अगाडि अङ्कल होइसिन्छ, अङ्कलसँग हामी भेडा हेर्दैछौँ, भेडा लिन्छौँ एउटा, अब भेडाको मूल्य गर्दैछौँ। अब तपाईँलाई सबै देखाउनेछौँ, तपाईँहरूलाई आशा छ एकदम फेरि पनि साथ सपोर्ट माया दिनुहुन्छ भन्ने चाहिँ एकदम। ल पुरै भिडियो हेरेर साथ दिनु होला।
अङ्कल आना होइन,
हजुर हुँदै भइसिन्छ भन्ने कुरा भयो।
म भइदिनु क्या।
यो बलिवाला लाग्नुपर्ने होइन।
भाइ 24 घन्टा 24 घन्टा नि हिउँदो
अदम पनि ल्याउनु है निखेल। बाह्रै महिना भन न,
पनि कहाँ देखियो देखे कतै
हाम्रो च्यानल चाहिँ यही हो, च्यानलको नाम चाहिँ भिलेज लाइफ नेपाल। च्यानलको लोगो च्यानलको चाहिँ देख्न सक्नुहुन्छ।
खसी अलिक मासु भयो भने क्या नन्न पहिला यिनी
हामी खसीको अब हेर्दैछौँ भनौँ, भेडा चाहिँ यही हो,
सानै बाइक ठुलै अलि नाइस।
ठुलो मान्छे सबै दत लिएर यहाँ आइकन पर्ने कुरा होइन।
भेडा चाहिँ यिनी हुन्। यिनीमा अब हामी एउटा खसीको मूल्य गर्दैछौँ। ल
पहिलो
यो खसी चाहिँ हेऱ्यो है फाइनल।
तपाईँ के ठुलो?
मनमा पनि अलि सस्तै होला, मासु पनि कमाइ हुन्छ।
दुध खाए
होटल पेन यार, होटल पेन
हुँदैन।
प्याला उइको फड्किया हो, यो पनि खाने खाया भइगयो।
फाइनल्ली हामीले चाहिँ खसी हेरिसक्यौँ, खसीको मूल्य गरेर फुत्यो होला। खसी चाहिँ यही हो, भाइले समातेछ, खसी लिएर आउँदैछ। अब खसी चाहिँ तल काटेर टक्क लगाएर खाइन्छ। तपाईँहरूलाई सबै फुल भिडियो देखाउँछौँ, युट्युबमा हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब छिट्टै अब 100 पछि अब मिलियनतिर पनि अब पुर्याइदिनु होला भन्ने हाम्रो एकदम आशा छ। त्यसको लागि चाहिँ अब तपाईँहरू हुनुहुन्छ साथमा, हामी छौँ, हाम्रो आफ्नो कर्म हामी गरिरहेछौँ, तपाईँहरूले आफ्नो धर्म निभाइराख्नु भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि धन्यवाद।
त्यति भाले चाहिँ सेलाउँदैन।
ठुलो डिन्चा होला न बन्ना त्यो कुकर
हेलाउनु बाटी इबिटाइ बाटी।
पचाउन सक्छ। बाघ त ढिलो हुन्छ मासु।
अर्को ल्याउनु उता
ल यतापट्टि अर्को छ,
हड्डी बिचा गर्नु त के गर्ने हो त?
तल उसमा जिउलो छ खोला किनार।
खोला किनार यस्तै चौर छ होइन क्या?
काट्दै काट्दैन।
हाल्दै गर्दैन।
हुँदैन है।
यहाँनिर चाहिँ दुईवटा च्यानल छ, एकछिन एकछिन है।
ल एउटा चाहिँ मैले खोलिसकेको
खै यो च्यानलको नाम पनि
भिलेज लाइफ नेपाल, यता राजेन्द्र छ, युवराज छ, रूपेन्द्र छ, हाम्रो तिनवटाको नाम चाहिँ छ।
धन्यवाद, एकदमै धेरै धेरै बधाई छ।
100K subscriber भनेर आएको हो चाहिँ।
अझै धेरै के भन्छ अर्को गोल्डन प्ले बटन चाहिँ अब पाउन सफल होस् यो टिमलाई चाहिँ बधाई छ।
छिटै आओस्। ट्याक्क लगाएर नाम चाहिँ हो।
त्यही भित्रपट्टि होला बाबु।
अरू चाहिँ
यसको चाहिँ एकदमै
के रहेछ खास यो पनि खोलौँ न।
अहिलेको सानो छ नि,
कति सानो यार, लास्ट बोप गरेर
यो राम्रो रहेछ त, ठिक छ त, युनिक स्टाइलको रहेछ अनि।
देखा त।
यसको चाहिँ खतरा चिज रहेछ खास।
नजिकबाट देखा त पदम।
नाम साम के हुनु?
पत्रकार महोदय पनि आउनु भएको छ।
त्यो चाहिँ यो भयो।
गाउँको सबै शुभचिन्तक आफन्त सबै छ यहाँ।
अर्को नि छ यहाँ फेरि एउटा, यो सबभन्दा यो चाहिँ अलिक ठुलो रहेछ, धेरै ठुलो छ यो।
पहिला
पछाडिको चाहिँ अलि सानो
अर्को पनि
कम्पेयर गरेर त कति सानो यार, धेरै
धेरै सानो यो पहिला आएको भन्दा यो 2-3 वर्ष पहिला।
डबल रहेछ। अब यसो गरौँ, यिनीहरूलाई बिचमा राखेर संयुक्त फोटो
फाइनल्ली हामीले सिल्भर प्ले बटन अनबक्सिङ पनि गरिसकेका छौँ। अब चाहिँ हाम्रो सानो सानो पिकनिक कार्यक्रम छ। त्यो भेडो काटेको थियौँ खसी, त्यो खसीको मासु खाने, हल्का रमाइलो गर्ने अनि घर फर्किने कार्यक्रम छ। Guys, enjoy this video, keep loving, keep watching. हाम्रो भिडियोलाई माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, युट्युब च्यानललाई साथ दिइराख्नु भएको छ, त्यसरी नै दिइराख्नु होला। ल
छैन होला त, अनि बिचरा छँदै छैन होला, खाले होला नि त।
अब रसै बनाउन नदिई यहाँ मागेल्छौँ, यहाँ मागेपछि तिनीहरू सब भटाभट थाहा छैन मैले भटा।
यहाँ अब यस्तै हुनु
भयो यहाँ यहाँ हाल यहाँ झोल मात्रै हाल।
जलमा त्यहाँ
भयो काका,
त्यो यहाँ खाली खानु खाँदै हुनुहुन्थ्यो, फेरि त्यो भएको मान्छेलाई बढाइहालिदिनु।
रेडी हुन्छ कि?
त्यो त
सबै भात खान, हामी खाँदैनौँ क्या भात।
चोप्यास
हामी मासु
मासु कति खाने क्या त्यत्रो मासु यार।
त्यो दुईजना हुन्छ त। मास ल्याउनु त, मास हाल्ने त।
खै अन्त झोल चौ त चौ मात्रै
तपाईँ पनि क्या हो त, क्या तल
म त यही हो त, म यही हो नि।
औ
मैले
लाठी फकायो,
किन आयो?
किन आयो?
दे अब दे नाम थामा हालिदिउँ।
खाना तर अब यहाँ दाल नै
के न के अरू त त्यो नाम सक्ने हो।
यो कटोरो हाल्ने चाहिँ अलि सुप हालिदिने क्या।
फेरि खाने गरेर ल ल ल।
होइन कहीँ कतै भयो भने अहिले पछि खानु होला अङ्कलहरू, एकछिन त्यहाँ होला होइजाला। कहिले यसरी पनि खानुपर्ने अवस्था आउँछ, खास गरी ढुङ्गामा मासु राखेर टक्क लगाएर भेडाको मासु यस्तो पनि खानुपर्ने स्थिति सिर्जना हुँदो रहेछ। कहिलेकाहीँ परिस्थिति अनुसार चाहिँ
ल सुरेन्द्र ल, मैले एकदम सरासरी बुकीले पछि आएको थिएँ।
व्यवस्था मिलाउनु पर्ने अवस्था आउँदो रहेछ।
भने चाहिँ मैले पत्याइहालेँ यहाँ बुकी हुन्छ।
रसी डर भैया, अब यो पुतली बजारमा
छाडुन् होइन
तर 100 रुपियाँ नहाल्नु है फेरि, 100 रुपियाँ हाल्दै नहाल्नु रसीमा। नै मैले भनिसकेँ, यति हो भने 60 रुपियाँ, यति भएन भने 70 रुपियाँ, 20 रुपियाँ दिनु। पर्सेन्टको हिसाबले व्यापार गर क्या तिमीहरू सबै जान्छौ,
छैन अब यहाँ
कममै डबल हुन्छ यार रक्सी।
अरे बिमारले भन्यो मैले 80 रुपियाँ मासु अहिलेसम्म मेरो 150 ल खाना।
थाहा भयो। यो भुइँ लागु त हुँदैन।
मैले 80 रुपियाँ
12 किलो 20 नै मैले भने 70सम्म गरे। भुइँ खाली भयो त
तिमीहरू
तिम्रो
मेरो कोही नआउने
कहाँ जाने हो? फाइनली हाम्रो यो पिकनिक कार्यक्रम पनि लगभग लगभग सकिसकेको छ। केटाहरू भन्नाले अङ्कल अनि त्यसपछि दाइ भाइ सबैजना चाहिँ मासु खाएर गफगाफ चलिरहेछ।
त्यो त नेपाली बेली भने यहाँ छ वहाँ छ।
मैले नि खाएँ मासु थोरै। अब चाहिँ हामी घरतिर फर्किन्छौँ होला सम्भवतः। ल हाम्रो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा पनि धन्यवाद। यदि गर्नुभएको छैन भने पुनः सब्सक्राइब गरिदिनु होला, त्यो पनि धन्यवाद।
सबै गए, लक्ष्मी पनि अझै त्यो कुरालाई जिउँदैछन्। रिसुम साई मामा भए भन्छ भए मेरो बुवाका मामाले ज्वरो काट्यो भनेपछि म छोड्नु हुँदैन भन्ने मानसिकता छ, तर पैसाले त छोडेन। रिसुम साई उतै गइगयो, बुवा एक्लै लाग्न झरिन, बल्ल राजसँग भेट्यो कि त्यहाँ गइसक्यो। अहिले मैले त्यो दाबी गर्ने कारण त्यो हो।
करै भयो एउटा खतरा भयो धेरै
ओइ
धेरै चिल्लो ठिक हुन्न क्या।
धेरै पनि छ।
बिजोरी पनि चिल्लो नजाने जस्तो सम्भावना माने। साबुन नभएको अवस्था भयो भने त बिजोग होला।
साबुन लिएर आयो तिमी।
अरे यार जिन्दगी 10 60 मात्रै
के गर्ने हो साबुन?
ए लसो जाने।
ल अरू केटा आऊ। उनले जान थाप्न यार। मासले त्यो साइडमा बसेर।
अङ्कल अलि धेरै हाले।
सबैले खाने।
ल ल नदिनु ल।
ए मलाई हो।
हेर न यसले भात दुई
अहिले चिसो लाग्यो।